7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
Visa partner Global Consult. विद्यार्थी भिजाको भरपर्दो साथी। Noodles partner Current 2-in-1 Chatpat Noodles. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते ढोक दिया यहाँ सबैजनालाई। यो हो नेपालकै पहिलो comedy skit reality show Dabur Red Paste presents कमेडीको बेग्लै अवतार comedy Darbar season 2 Baltra.
Comedy Darbar powered by Baltra,
So हाम्रो मेकअप पार्टनर हुनुहुन्छ ऐना युनिसेक्स सलन, हाम्रो फुड पार्टनर हुनुहुन्छ उत्पला क्याफे बौद्ध, हाम्रो सुट पार्टनर हुनुहुन्छ कस्तुरी टेलर्स भने हाम्रो रिकन्डिसन पार्टनर हुनुहुन्छ हाम्रो अटोमोबाइल, हाम्रो डिजिटल पार्टनर हुनुहुन्छ OSR Reality and we are exclusively on Prime Times HD.
Prime Times HD
म हुँ यहाँको कार्यक्रम सञ्चालिका सजिना खनाल।
र म हुँ हजुरहरूका आफ्नै विकी अग्रवाल। र सबसे पहिला त अब कमेडी दरबारको यो आजको सभा आरम्भ गरौँ, तर सबसे पहिला स्वागत गरौँ यो दरबारको मात्रै नभएर नेपाली चलचित्र क्षेत्रकी पनि महारानी आदरणीय गौरी मल्ल दिजु।
Let's welcome हाम्रो दरबारको महाराजा, the one and only Manoj Gajurel.
Gajurel Sir.
So अब आजको हाम्रो सुदूरपश्चिम स्पेसल एपिसोडको लागि यहाँ रेडी हुनुहुन्छ त? अलिकति जोस पुगेन जस्तो छ, धेरै वेट गर्नु परेर हो क्या?
हो
फेरि सोध्छु है। सो आजको हाम्रो सुदूरपश्चिम स्पेसल एपिसोडको लागि यहाँहरू रेडी हुनुहुन्छ त? ओके, सो आजको हाम्रो अतिथिहरूलाई बोलाऊँ। हामीसँग आउँदै हुनुहुन्छ चर्चित लोक गायक टङ्क तिमल्सिना, सुमधुर स्वरकी धनी लक्ष्मी आचार्य, चर्चित गायिका अनिता चलाउने र नेपाल आइडल सिजन 2 का विनर रवि।
रवि। सो स्वागत गरौँ सुदूर पश्चिमका सानहरूलाई। सो हजुरहरूलाई फेरि पनि स्वागत छ कमेडीको यो दरबारमा।
Thank you.
हाम्रो टङ्क सरबाट जान चाहे, कमेडी दरबार हेर्नुभयो हजुरले पहिला?
हजुर, मजाले सबै एपिसोडहरू।
हो? सो आजको लागि एकदम तयार भएर आउनु भएको छ हजुर।
तयारी ऱ्यान्डमली बोल्छु जहिले पनि, तयारी भयो भने झन् बिग्रिन्छ मेरो चाहिँ।
हाम्रो रवि सर हेर्नुहुन्थ्यो त कमेडी दरबार हजुर?
अब कमेडी दरबार नहेर्ने सायद कमै होलान्, त्यसमा म पनि छु, कमैमा म पनि परेको छु। तर जे होस् क्लिप्सहरू चाहिँ मैले हेरिरहेको छु। तर मलाई एकदम आफू एकदम टेन्सनमा भएको बेला चाहिँ कमेडी दरबारले मलाई हँसाइरहेको हुन्छ क्या। यो चाहिँ मेरो लागि एकदम थेरापी जस्तै भएको छ अहिले।
Thank you, thank you, thank you.
Lakshmi ma'am, यहाँले कतिको हेर्नुहुन्थ्यो त?
मैले चाहिँ कमेडी दरबार एकदम धेरै हेर्छु।
हजुर।
मलाई एकदमै अहिले रविजीले भने जस्तै टेन्सन हुने बित्तिकै हेऱ्यो भने मजाले हाँसिन्छ, हाँस्न एकदम फाइदा छ, त्यसैले हाँसौँ भन्न चाहन्छु।
Thank you, thank you so much. Anita दिजु, हजुरले चाहिँ कतिको हेर्सिन्थ्यो कमेडी?
म टेन्सन भएर मात्र हेर्दैन, म सधैँ हेर्छु।
आजको यो माहौल अलिक साङ्गीतिक हुनेवाला छ जस्तो छ। अझै वार्तालाप, अझै सङ्गीत बाँकी नै छ, तर त्योभन्दा अगाडि हजुरहरूलाई मैले आफ्नो आसनमा विराजमान गर्नको लागि अनुरोध गरेँ। एक जोरदार ताली उहाँहरूको लागि। कमेडी दरबारको आजको यो सभा सुरु गर्नुभन्दा अगाडि चाहिँ एक जोरदार ताली हजुरहरू आफ्नै लागि कमेडी दरबारलाई यति मन पराइदिनु भएको छ र यही आत्मसात गर्दै अब अगाडि बढाउँ त सर।
बढौँ।
मनोज गजुरियल कविता केही छ आजको यो सभा आरम्भ गर्नु अघि?
आज गजुरियल कविता होइन, आज सुदूरपश्चिमेली गीत सुन्ने हो।
सो ढिला नगरी हाम्रो पहिलो प्रस्तुतितिर जाउँ गरिदिन्छु।
ओके, सो हाम्रो पहिलो प्रस्तुति आज सुदूरपश्चिम स्पेसल भएकोले हामीसँग आउँदै हुनुहुन्छ हाम्रै दरबारको सुदूरको सान Miss Pabi and the versatile comedian
Sundar Khanal.
आओ सुन्दरे।
नमस्कार, म पोस्टमार्टम डाक्टर। खासमा त म जिउँदोहरूकै डाक्टर थिएँ। सबै बिरामी उपचार गर्दा मरेपछि पोस्टमार्टमको डाक्टर। अहिले मेरो काम भनेको चाहिँ मान्छे के भएर मर्यो पत्ता लगाउने हो। सजिलो छ त, काल आयो मऱ्यो। तर मलाई लाससँग बस्दा आनन्द लाग्छ। कमसेकम बिक्की जस्तो बोलेर डिस्टर्ब त गर्दैन। आज चाहिँ म रवि ओडको करियरको पोस्टमार्टम गर्छु।
मेरो पोस्टमार्टम, हे भगवान,
उहाँको करियर पनि मरेर लासै भइसक्यो।
मर्यालाई किन मारे फेरि डबल?
अब बर्बाद हुने भयो जस्तो लाग्यो क्या।
खास आजको गेस्ट कसले बोला हो?
मैले नै हो।
यसरी कुना कुनामा लुकेर बसेको प्रतिभालाई त नखोजेकै भएर।
गजब बेइज्जती हो यार।
मिल्छ भने उहाँहरूलाई कुनामै पर्खाइदिउँ न। खैर रवि सर, तपाईँले गाडी बेच्नुभयो है?
हजुर, बेचेँ मैले।
ठिक हो, ठिक हो, ठिक हो। आफ्नै एउटा हिट गीत छैन गाडीमा बजाउन।
अरे भगवान, कहाँ आएर फसाइदिनु भयो रे।
डर लाग्दो पोस्टमार्टम होला।
हजुर हजुर।
अस्ति रवि ओड, सज्जा चौलागाई, बुद्ध लामा सबै आइडलका विनरहरू मिटिङ बस्नु भएछ।
के को मिटिङ?
पब्लिकले त चिनेन, हामी एकअर्काले त चिनौँ न भनेर।
कसैले नचिनेर दुःख पाइयो होइन त?
चस्मा लगाइराख्नु भएको छ है भनेपछि आफ्नै भविष्य हेरे त होला नि।
फुकाल्नु अरे
तर रवि सरको लागि एकचोटि जोरदार ताली बजाउनु।
यत्रो बिल्ला उडाउनु भयो लास्टमा तालीले सम्मान हो यो।
यति भए कुटे खानाबाट बच्यो रवि।
के त्यो पनि फिर्ता लिउँ?
मैले नि यति त पाइरहेको छु, लिइहालौँ न।
ओके, रवि सर आइडलको विनर हो। त्यसपछि पश्चिममा एउटा इक्जाम्पल सेट भयो, जसले पनि जित्न मिल्छ।
के एक्जाम?
त्यही भएर टङ्कजी चुनावमा उठ्नुभयो। चुनावमा त उठ्नुभयो, तर चुनावपछि कहिल्यै उठ्न सक्नु भएन।
My God, मैले सोचिरहेको थिएँ आउँछ भने।
गजब यार।
खास उहाँ मेयरमा उठ्नु भएको थियो। यो कुरा बालेनले थाहा पाएको भए लौरै लौराले हाल्छ। टङ्कजीको साइडमा बस्ने चाहिँ को हो?
अनिता चलाउने।
भो म त नचलाउने। लक्ष्मीजी, तपाईँको गीत त प्राय हिट छ है।
हजुर, छ।
के भन्ने के भन्ने?
आफै कन्फ्युज हुनु, मैले गीत पनि गाउँछु।
अनि सुन्नु भएको रहेछ त नि।
लक्ष्मीजीको प्राय गीत हिट छ, हुन पनि हो, सुन्ने बित्तिकै कनपारो तातेर आउँछ। तर आज हामीले लक्ष्मीजीलाई बोलाएको चाहिँ धमलाले पैसा नदिएर हो, काहीँ न काहीँबाट त दरबारमा लक्ष्मी भित्राउनु पर्यो नि त।
ठिक हो।
तर उहाँ नै लक्ष्मी हो भने त फिर्ता लैजाउँ हो। खैर, सुदूरपश्चिमको शान हुनुहुन्छ लक्ष्मीजी, जोरदार ताली बजाइदिउँ।
Thank you.
तपाईँले दिएको पैसाले यति तारिफ आयो ल।
Thank you.
पैसा दिएर तारिफ गर्न लगाएको।
Thank you.
आज तपाईँहरूले देख्नुभयो उहाँहरू चारैजना सुदूरपश्चिमको कलाकार हो। अब चाहिँ म सुदूरपश्चिमको चर्चित कलाकार बोलाउँछु। नर्स, नर्स,
हजुर डाक्टर।
अब यसको पोस्टमार्टम गर्नुपर्छ। जाऊ बन्दुक लिएर आऊ,
किन डाक्टर?
अहिले चिर्दा ऐया भन्न सक्छ।
होइन, यसको ढाडबाट चाहिँ किन चिन्नु भएको डाक्टर?
छातीको भुत्ला मनोज सरले बुक गरेका छन्।
ए भाइ नपेल न यार।
Crore crore crore.
उहाँले त कपाल रोपिसक्नुभयो डाक्टर।
मान्छेलाई कर्ली कपालको नि रहर हुन्छ क्या नर्स।
यसको त ढाड बाङ्गो रहेछ डाक्टर।
त्यसो भए यसको ढाडै निकाल।
किन डाक्टर?
छोराले फर्किँदाखेरिमा धनुष लिएर आइदिनु बाबा भन्दैछ।
यसको त घाँटीमा दाग रहेछ।
ओ नो, चिन्न गाह्रो हुने भयो। अनुहारमा दाग थियो भने म्याकुरी भन्ने थाहा हुन्थ्यो।
यसको नाम त जीवन हो।
यहाँबाट एउटा कुरा थाहा भयो, जीवन सकिएछ। मरेको कति दिन भयो नर्स?
2 दिन भयो डाक्टर।
यहाँबाट अर्को कुरा पनि थाहा भयो, जीवन 2 दिनको रहेछ।
डाक्टर, यसको नङभित्र मासु अड्किएको छ।
ओहो, नङभित्र मासु छ। यहाँबाट एउटा कुरा थाहा भयो नर्स, यो बिरामी भन्दा खसी 2 दिन अगाडि मरेको रहेछ।
के डाक्टर? यसको कानमा प्वाल रहेछ डाक्टर।
कानमा फल।
सुदूरपश्चिमको ट्यालेन्ट,
कानमा पल।
कानमा त जसको नि प्वाल हुन्छ नि नर्स।
यसको दुईटा प्वाल रहेछ के, गोली पनि कानमै लागेछ।
ओ लक्की म्यान, दुईटा एयरपोर्ट्स एउटै कानमा लाउन मिल्ने रहेछ।
यसको आँखा पनि फुटेको रहेछ डाक्टर।
बुद्धिमानी रहेछ नर्स।
कसरी?
आजको गेस्ट हेर्नुपर्छ भनेर पहिल्यै आँखा फुटाएछ। यसको शरीरमा हेर त कतै विषय त छैन।
केही छैन डाक्टर, पर्स खाली छ।
भनेपछि यो प्राइम टिभीको मान्छे रहेछ।
डाक्टर, यसको सास सुन्नु त, रक्सी खाएर मरे जस्तो छ क्या डाक्टर।
जानुस् ग्लास लिएर आउनुहोस्, आन्द्रामा बाँकी हुन सक्छ।
अनि तपाईँले लासको पोस्टमार्टम गर्न डर लाग्दैन?
अस्ति राति डर लाग्यो नि नर्स।
अनि तपाईँ राति राति पोस्टमार्टम गर्नुहुन्छ?
होइन हो, हिमेशको पर्फर्मेन्स हेर्दा थिएँ कम्ता डर लाग्यो। आफ्नो पनि यस्तै भयो भने त कसरी मुख देखाउने होला।
यो बाहिरको लासलाई लगेर पोस्टमार्टम गरिदिनु त डाक्टर। अनि यहाँको रुगा लागेको बिरामी चाहिँ खोइ?
ला नर्स,
हामीले त यसलाई मारिएछ नि डाक्टर, के गर्ने होला अब?
यो रुगा लागेको बिरामी रहेछ नर्स। जाउ त सन्चो लिएर आऊ, सन्चो लगाइदिनु पर्छ यसलाई।
डाक्टर, हामीले त यसलाई मारियो, के गर्ने होला?
टेन्सन लिनु पर्दैन नर्स।
के गर्ने डाक्टर?
अब एउटा सुसाइडको रिपोर्ट बनाइदिनु पर्छ, टन्टै साफ।
हस्।
जाउँ हिँड।
गौरी दिजु।
म सोच्दै थिएँ 2 दिनदेखि मरेको लासमा स्लाइन चाहिँ कसरी ड्रिप भइरहेछ भनेर के है। भरे त्यो तिमीले रुगा लागेको बिरामी लिएर आएर रहेछ, त्यही भएर त्यो मेक सेन्स होइन। अब त्यो नत्र त म किन त्यस्तो भइरहेको छ, यति ठुलो मिस्टेक त यिनीहरूले गर्नु नपर्ने भनेर आइरहेको थियो।
एक्ट बिग्रियो भने हामीले लाउनु पर्छ है भनेर नि।
तिमीहरूलाई लाग्छ तिमीहरूको राम्रो भयो।
हजुर
मिस पबी कस्तो राम्रो देख्यो है, सिस्टरको लुगामा दामी देखिँदो रहेछ है, होइन?
त्यो त हामीले भने डाइलग होइन र?
अन्त
त्यही त म भन्छु नि, पक्नु न।
गलत ठाउँमा आएछ डायलग। एज युजुअल सुन्दर, एकदम राम्रो, पबी एकदम राम्रो। आज त फेरि सुदूरपश्चिमकै शान बान आन सबै छ, केही भन्यो भने फेरि राम्रो राम्रो, सबै राम्रो, सबै राम्रो, सबै राम्रो, सबै राम्रो, नत्र यहाँबाट बाहिर निस्किन दिँदैनन् फेरि कसैले है। ल ल ल, सब राम्रो छ, सब राम्रो छ, thank you so much. अगाडि बढाउनु सर, सबै राम्रो छ।
यो कम्पिटिसनमा चाहिँ आफ्नो प्रतिस्पर्धीलाई जितिन्छ भने यस्तो सोलो पर्फर्मेन्समा चाहिँ आफूले आफूलाई जित्ने हो। तपाईँले प्रत्येक एपिसोडमा आफूलाई जितिरहनु भएको छ तपाईँको टिमले।
Thank you दाइ, thank you दाइ।
एक्लै बस्दा राति मैले एक्लै यो सो हेरेँ, म चाहिँ डराउँछु। लास छ, अब आन्द्राको कुरा छ, भुँडीको कुरा गर्छ, किडनी निकाल्ने कुरा गर्छ, चिर्न खोज्छ होइन। त्यो कमेडीबाट बाहिर निस्केर हेर्नेमा त्यो विभत्स थियो। तर तपाईँको प्रस्तुति, कन्टेन्ट राइटिङदेखि लिएर त्यो डायलग डेलिभरी उत्कृष्ट दुवैजनाको। तर जुन मैले अघि केही एक्सक्लामेसनहरू राखेँ, यी चिजले कतै अप्ठ्यारो पार्ला कि, कमेडीले अलिकति ट्रेजेडीमा लाला कि भन्ने, तर इन्डिङ जुन थियो नि, तपाईँले किन मऱ्यो भन्दा सुसाइड गरेर मरेछ भनेर जुन एउटा व्यङ्ग्य गर्नुभयो, एउटा गोप्य कोठाभित्र बिरामीलाई डक्टर या अस्पतालले आफ्नो फाइदा अनुसार चाहिँ त्यसलाई सुसाइड पनि बनाउन सक्छ भन्ने यो आम प्रवृत्ति हो। त्यसलाई तपाईँले जोरदार धक्का दिनुभएको छ। र यो प्ले हेरेर धेरै मान्छे सचेत पनि हुन्छन्। अस्पतालमा बिरामी भित्र राखिएको छ, आफन्तलाई भेट्न दिँदैन, अनि आइसियुमा छ भनिदिन्छ, भेन्टिलेटरमा छ भनिदिन्छ, अक्सिजन हाल्दैछौँ भनिदिरहेको हुन्छ। तर त्यो साँच्ची हुन्छ कि हुँदैन हामीलाई थाहा हुँदैन क्या। एकैचोटि लास्टमा मान्छे पनि जान्छ अनि त्यो बिल हेरेर आफन्त पनि जान्छ। यो खतरालाई सचेत पनि बनाएको छ। उत्कृष्ट।
Thank you, thank you so much हाम्रो महाराजा र महारानीलाई। अब हामी लाग्छौँ हाम्रो गेस्टतर्फ। टङ्क सर, यहाँलाई कस्तो लाग्यो त हाम्रो डक्टर र नर्सको यो प्रस्तुति?
Thank you so much. म सुन्दरको प्रस्तुति हेरेर एकदमै जहिले पनि रमाइरहेको हो। उहाँ जसो नाम छ नि त्यत्तिकै सुन्दर हुनुहुन्छ। उहाँ पर्सनल्ली पनि एकदम राम्रो मान्छे हुनुहुन्छ। अनि धेरै जुन यो स्टेजमा सुन्दर हुनुहुन्छ त्यसको पछाडि उसको मेहनतले जो चाहिँ सफलतामा हुन्छ उसको मेहनतको चाहिँ मैले त्यो पर्दा पछाडिको कुरा गर्दै गर्दिनँ। धेरै हार्डवर्क गरेर यो ठाउँमा हुनुहुन्छ। सेम मिस पबी मेरो प्यारो बहिनी हुनुहुन्छ, डडेलधुराबाट बिलङ गर्नुहुन्छ। मलाई लाग्छ कि फारवेस्टको कुनै न कुनै वर्डिङहरू बोलेर होइन सिङ्गो सुदूरपश्चिमलाई नै एउटा चाहिँ चिनाउनु भएको छ भाषाले गर्दाखेरि चाहिँ। बाँकी उहाँको अहिलेको यो पर्फर्मेन्स पनि एकदम राम्रो छ, म खुसी छु। Thank you so much. दुवैजना एकदमै प्रिय मान्छे हुनुहुन्छ।
Thank you, thank you, thank you.
Thank you दाइ।
Thank you, thank you so much. Anta दिजु, कस्तो लाग्यो त हजुरलाई पर्फर्मेन्स?
एकदमै राम्रो। आज मात्रै होइन, प्रत्येक एपिसोडमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिइराख्नु भएको पनि छ। को पनि राम्रो थियो। सेन्सिटिभ इस्युलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै कमेडी पाराले चाहिँ प्रस्तुत गर्नुभएको थियो, एकदमै राम्रो थियो। अब मिस पबीको बारेमा त के भन्ने, सुदूरको सान हो, सुदूरपश्चिमलाई नै प्रतिनिधित्व गरेर आज हामीले उहाँप्रति उहाँले जुन प्रस्तुति दिइरहनु भएको छ एकदम खुसी लागेको छ। आज हामी सुदूरपश्चिम एकदम खुसी लागेको छ, एकदम राम्रो छ।
Thank you.
Thank you.
Thank you, thank you so much. Lakshmi दिजु, यहाँलाई चाहिँ कस्तो लाग्यो त पर्फर्मेन्स?
हजुर, एकदम धेरै नै राम्रो लाग्यो। सुन्दरजीको एकदमै सुन्दर प्रस्तुति। म सधैँ जस्तो पनि प्रायः जस्तो टाइम भएपछि चाहिँ म हेरिरहन्छु कमेडी दरबार, धेरै जस्तो चाहिँ म हेरिरहन्थेँ। अनि आज प्रत्यक्ष भेट्न, अझ सबैसँग भेट्न पाउँदा एकदम धेरै खुसी। प्लस उहाँले चाहिँ एकदम धेरै राम्रो एक्टिङ, एकदमै धेरै सुन्दरजीको साँच्चीकै सुन्दरता हुन्छ, साँच्चीकै सुन्दर पनि हुनुहुन्छ, त्यो एक्टिङ पनि एक खालको एकदमै
हस्, thank you.
ओ सुन्दर पनि हुनुहुन्छ।
राम्रो लाग्यो।
Thank you, thank you so much. Rabi sir, यहाँलाई कस्तो लाग्यो त पर्फर्मेन्स?
मलाई चाहिँ अब एकदम रमाइलो लाग्यो होइन, आफ्नै जोक पनि सुन्न पाइयो होइन, आफ्नोमा आएको। अनि जस धेरै पछि एउटा लाइभ सोमा एकदम राम्रोसँग हाँस्न पनि पाएँ मैले, खुसी लाग्यो। म सुन्दरजीको चाहिँ अब पहिलेबाट पनि धेरै कुराहरू हेरिरहेको मान्छे हो। सो उहाँको सोसियल मिडिया जति पनि हामीले चलाउँछौँ त्यसमा उहाँहरूको यो एपिसोडहरू आइरहँदाखेरि म मजाले हाँस्छु क्या, एकदम अरे खतरा गर्नुहुन्छ, जानु पाइदियो हुन्थ्यो भन्ने हुन्थ्यो मनमा, तर यसो बोलाइदिनु भयो होइन, नचाहँदा नचाहँदै पनि रे क्या। त्यही भएर thank you so much Comedy Darbar परिवार सबैलाई चाहिँ thank you so much बोलाइदिनु भएकोमा चाहिँ।
Thank you so much, thank you so much, thank you so much Sundar, thank you so much,
Overall mind blowing.
thank you so much Sundar, thank you so much Miss.
बाँकी नै छ, कहीँ नजानु होला। यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट प्रेजेन्ट्स कमेडीको बेग्लै अवतार comedy Darbar
Comedy Darbar season 2 powered by Baltra.
Baltra.
Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
Visa partner Global Consult. विद्यार्थी भिजाको भरपर्दो साथी। Noodles partner Current 2-in-1 Chatpat Noodles. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD. Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power.
स्वागत छ यहाँलाई फेरि पनि। यो हो डाबर रेड पेस्ट प्रेजेन्ट्स कमेडीको बेग्लै अवतार comedy Darbar season 2 powered by Baltra.
Comedy Darbar season 2 powered by Baltra.
हामीले यस्तो राम्रो प्रस्तुति भर्खरै हेरिसकेको छौँ र अब अर्को प्रस्तुतिको लागि यहाँहरू रेडी हुनुहुन्छ त? सुत्नु भयो कि क्या हो? जसै सुनिन, सुत्नु त भएको छैन नि? ओके, सो यहाँहरू रेडी हुनुहुन्छ त? Okay, let's welcome the powerhouse of Comedy Darbar, Bikash Aryal.
नमस्कार, म ऋषि हमलाको छोरा किसमिस।
के गरे हौ, कहाँ त्यहाँ बस्यो?
अब अडियन्सलाई त्यहाँ राखेपछि हामी यहीँ त होला नि। आजको मलाई गेस्ट हेर्दा एउटा गीतको याद आयो बिक्की।
कुन चाहिँ गीत हजुर?
गेस्ट त ल्याइस बिक्की बिना स्वादैको।
बितायो बितायो।
खासमा उहाँहरू को हो?
उहाँहरू सुदूरपश्चिमको सानो हजुर।
सुदूरपश्चिमको सान। ठिक ठिक, सुदूरपश्चिम त देखे, सान चाहिँ खोइ। बरु सान त तिमी हो बिक्की, म सान।
thank you हजुर, thank you.
ए बुलडोजर लायो यार बिकी माथि, बिकीको ढाडमा बुलडोजर लायो।
तपाईँहरूलाई थाहा नै छ, काठमाडौँमा धुलो धुवाँ अत्याधिक बढिरहेको छ। यस विषयमा मनोज गजुरेल भन्नुहुन्छ, काठमाडौँमा बढ्यो धुवाँ र धुलो, काठमाडौँमा बढ्यो धुवाँ र धुलो, पोल्युसन वात्तै बढ्यो।
यो कहाँ राइमिङ भयो त?
अब
उनको नि यस्तै त हुन्छ नि। तर यो विषयमा गौरी मल्ल भने बोलिनन्।
उठिन त।
मैले बेलैमा टिभी अफ गरिहालेँ। तर अहिले गौरी मल्लले जे बेचे पनि बिक्छ, धुवाँ धुलो माटो जे बेचे पनि बिक्छ।
कसरी हो हजुर?
किनकि बोल्नेको पिठो बिक्छ, धेरै बोल्नेको जे पनि बिक्छ।
ए
आज हामीसँग गेस्टहरू हुनुहुन्छ, तर म मेरो बाबाको तरिकाले इन्ट्रोड्युस गर्न चाहन्छु, किनकि मेरो बाबाले भ्यालेन्टाइन डेलाई प्लेन्टाइन डे भन्नुहुन्छ, रवि ओडलाई रवि नओड भन्नुहुन्छ।
टङ्क तिमल सिन्हालाई ट्याङ्की तिमिल सिन्हा भन्नुहुन्छ। लक्ष्मीलाई त भित्राउनु पर्छ भन्नुहुन्छ।
भित्राउने रे।
अनिता चलाउनेजीलाई भो म त नचलाउने भन्नुहुन्छ। जे भए पनि रविजी, म रविजीको एकदमै ठुलो फ्यान हो।
हजुर हजुर एकदम है।
मैले भोट पनि गरेको थिएँ, त्यही भएर त अहिले रवि लामिछाने सांसद हुनुभयो।
कसरी
रवि लामिछाने भोट कसलाई?
खायो खायो।
भोट चाहिँ कसलाई हाल्नुभयो?
भोट चाहिँ कसलाई हो?
रवि लामिछानेज्यूलाई हाल्नु भएको रहेछ।
जे भए पनि रविजी मैले चिन्छु तपाईँलाई, तपाईँ त नेपाल आइडलको विनर।
अरे
त्यसो भए मलाई एउटा गीत गाएर सुनाउनु पर्यो,
अहिले हे भगवान्,
एक लाइन।
एक लाइन।
काफल खानी बनके चढी मनचरी मन खानी, काफल खानी बनके चढी मनचरी मन खानी, मनसँग मन।
भयो, पुग्यो।
हे भगवान्, यो गायिका।
तपाईँले गीतमा एउटा कुरा छुटाउनु भयो, नेपाल आइडलको सिङ्गर गीत गाएपछि भोट माग्न छुटाउनु भयो।
ओहो हजुर
जे भए पनि रविजी तपाईँको गीतहरू त आउँदैछ नि, धन्नैले आउँदैछ भन्नुभयो, चल्दैछ भन्नु भएन।
हजुर एकदम आउँदैछ।
जे
मान्छे चलेपछि गीत चलाउनु बडा गाह्रो हुँदो रहेछ अरे क्या।
भए पनि मलाई नेपाल आइडलमा मनपर्ने भनेको अस्मिताजी पछि नरेश पातली नै हो है।
हजुर
ध्वस्त बनाएर छोड्यो पाहुना बोलाएर।
तपाईँ त म्यादी प्रहरी हुनुहुन्थ्यो पहिला, उहाँ म्यादी प्रहरी हुनुहुन्थ्यो पहिला। म्यादी प्रहरी 3 महिना चल्छ, तर नेपाल आइडल पछि उहाँलाई 2 महिना चल्न नि गाह्रो भयो।
सकेन अब
भयो, अब त धेरै
घर बस्नु पर्ला जस्तो लाग्यो अब।
जे भए पनि अहिले त रविजीले एउटा फिल्म खेल्नु भएको छ, त्यो देख्दा मलाई एउटा उखान याद आयो, रविको हातमा नरिवल।
हो त्यो त हे भगवान्,
हामीसँग आज ट्याङ्कीजी हुनुहुन्छ। ट्याङ्कीजी, तपाईँको त भर्खर भर्खर एउटा गीत रिलिज भएको छ, कुन गीत हो भनिदिनु पर्यो?
हजुर, सबै कुरा सही छ।
सबै कुरा सही छ भन्ने गीत आएको छ। त्यही त दरबारमा नि सबै कुरा सही थियो, लास्टमा तपाईँ आउनुभयो। तर मलाई टङ्कजी र मनोज गजुरेलमा एउटा कुरा एकदमै सेम लाग्यो, ब्याक स्टेजमा दुईजनाले नै लक्ष्मी जिस्काउँदै थिए। तर मलाई गौरी मल्ल र टङ्कजीमा नि एउटा कुरा चाहिँ सेम लाग्यो, दुईजनालाई नै वृद्ध भत्ताले पालिरहेछ।
कसरी हुन्छ भने उहाँलाई
उहाँलाई कसरी भन्ने लाग्यो होला, उहाँलाई नि अहिलेसम्म हजुरबाबुले नै पाल्दैछन्। आज हामीसँग उहाँहरू मात्रै होइन, अनिता चलाउने हुनुहुन्छ। उहाँको कन्सर्टमा चाहिँ म पुगिरहन्छु, किनकि यो काठमाडौँको हो हल्लामा बस्नुभन्दा शान्त ठाउँमा पुगेको राम्रो। अस्ति त उहाँको कन्सर्टमा गएको अडियन्स आयो भनेर आफैले झिझो मान्नुभयो। आज हामीसँग लक्ष्मीजी हुनुहुन्छ। उहाँको चाहिँ कमेडी दरबारमा दोस्रो चोटि हो, पहिला एकचोटि अडियन्समा आउनुभएको थियो।
आउनु चाहिँ मन थियो तर
मैले गुगलमा लक्ष्मी भनेर हानेको ब्याङ्क देखायो, होइन हौ मान्छे नै हो भनेको गुगलले के हो भन्यो थाहा छ? मान्छे त हो तर चिन्ने मान्छे होइन भन्यो। जे भए पनि मलाई तपाईँको एउटा गीत साह्रै मनपर्छ, म त ढले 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 भन्ने।
म आफै कन्फ्युज भएँ।
तपाईँको होइन? अनि म अस्ति बाटोमा हिँड्दा त कपाल कोर्दै त्यही गीत गाउँदै हुनुहुन्थ्यो त।
होइन नि,
जे भए पनि आज सुदूरपश्चिमका सानोहरू आउनुभएको छ, सबैजनालाई एकदम रेस्पेक्ट। म गएँ अहिले।
एक जोरदार ताली हाम्रो विकासको लागि। गौरी दिजु, यो किसमिसको विषयमा के छ हजुरको भनाइ?
किसमिस विषयमा नि केही भन्न बाँकी छ र उसले त मलाई म्युट गरिदिइसकेको छ, म त केही भन्दिनँ। पास।
बाउ पास राम्रो भयो, 45 नम्बर आयो। विकास जुन रूपमा आए पनि उहाँले जुन रोस्टको कमेडीको नयाँ विधालाई सम्हाल्नु भएको छ त्यसमा राम्रो न्याय गर्नुभएको छ। म त तपाईँको प्रस्तुति म हेरिरहेको, म त फ्यानै हो। मलाई मात्रै के डर थियो भने मलाई घरमा बोलाएका पाहुनालाई बोलाउँदै फकाउँदै पछाडि ढाडमा हिर्काउँदै गर्दा पाहुना उठेर हिँड्लान् कि पत्थरमा कुट्लान्, त्यो चिन्ता थियो। हामी त खुसी छौँ, हामी त हाँस्यौँ। अर्कालाई उडाउँदा खुब हाँसो लाग्छ, आफूलाई उडाउँदा कस्तो लाग्छ जजले आफै भन्छ, के अरे गेस्टले आफै भन्छ।
यस्तो मनोज सर, आज सबभन्दा बढी उडेको त रवि नै होला बिचरा है सुरुदेखि।
हाम्रो टङ्गा सर।
हावै उडायो नि केटाहरूले।
तर रवि
होइन, उड्न मजा मान्ने मान्छेसँग त ठिक छ के होइन, अब
रवि
फेरि मलाई मजा पनि लाग्यो नि त।
होइन,
मनोज सर एकछिन रवि, तर एउटा कुरा नि ढुक्क हुनु, त्यो उड्नेमा कमेडी दरबारमा म नम्बर 1मै पर्छु।
हजुर हजुर,
तर जति उड्यो भने कहीँ पुग्नु भएको छैन यी हो। किनभने चरीलाई संसारै उडे पनि लास्टमा आफ्नै गुणै प्यारो हुन्छ।
चाहिन्छ।
हो,
Thank you Manoj sir.
हाम्रो टङ्गा सरलाई कस्तो लाग्यो हजुर?
नेपाली कलाकारलाई, नेपाली गीत सङ्गीतलाई धेरै माया गर्ने क्षेत्रमा सुदूरपश्चिम क्षेत्र पनि पर्छ। त्योबाट म प्रतिनिधित्व गर्दाखेरि चाहिँ आफूलाई भाग्यमानी ठान्छु। त्यहाँ तपाईँको लाखौँ फ्यानहरू छ। सो मैले धेरै केही भन्दै भन्दैन, तपाईँ एकदम एकदम आगो हुनुहुन्छ, आगो हुनुहुन्छ हजुर,
होसले बोल्नु होला भन्दै हुनुहुन्छ।
होसियार।
एकदमै।
Thank you, thank you so much. अन्त दिजु कस्तो लाग्यो हजुरलाई?
किसमिसजीको त सधैँ एकदमै राम्रो प्रस्तुति रहन्छ। आज एकदमै राम्रो भयो विकासजीको। र मैले स्टेजमा पर्फर्म गर्दाखेरि मान्छे चाहिँ हुन्छन् कि मान्छे नहुने चाहिँ हुँदैन। स्पेसली अझ हामी सुदूरपश्चिमको मेला महोत्सवमा जाँदाखेरि नचलेकै कलाकार भयो भने पनि मान्छे चाहिँ हुन्छन्, हो कि होइन भन्नुहोस् त?
अरे वाह।
कुरो बुझ्नुभयो, दर्शक नभए पनि मान्छे चाहिँ हुन्छन् फेरि।
दर्शकै हुन्छन्।
हस्, thank you, thank you so much.
Thank you हजुर। लक्ष्मीजी हजुरलाई कस्तो लाग्यो हजुर?
ए होइन,
तपाईँ नै कन्फ्युज।
ए ओके, एकदम धेरै राम्रो। किसमिस भन्न बित्तिकै हाँसो लाग्छ। मैले सुरुमा हेर्दा चाहिँ ओहो न कस्तो युनिक टाइपको चाहिँ फिल भएको थियो, एकदम राम्रो लाग्यो। प्लस अब सुदूरपश्चिमको एउटा हामी यहाँ सबैजना चारैजनाले यति सुदूरपश्चिमलाई नेतृत्व गरिरहेका छौँ र हजुरहरूले पनि यो एउटा हामीलाई एउटा प्लेटफर्म राम्रो दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। र सुदूरपश्चिममा मेरो सबैभन्दा बढी करोड क्लब गएका सुदूरपश्चिमका गीतहरू मेरो छन् है, नचलेको भन्न मिल्दैन।
Thank you हजुर। रविजी कस्तो लाग्यो हजुरलाई?
मलाई चाहिँ अब अगाडि पनि अहिले बेसबारे उडाएँ होइन सबैले, हे भगवान् जिम्मेवारी वहन भइरहेछ, अब केही काम गर्नु पर्ला कि जस्तो लागिरहेछ होइन। सो ओभरअल एकदम राम्रो लाग्यो उहाँको प्रस्तुति होइन, जसरी उहाँ आउनु भएको थियो मैले सोचेको थिएन उहाँ यस्तो खतरा जो ल्याङ्ग्वेज छ नि त जो तपाईँले रोस्ट गर्नुहुन्छ त्यो चाहिँ पोइन्ट एकदम खतरा लाग्यो मलाई, त्यो चाहिँ त्यो पाटो चाहिँ एकदम लाग्यो। तपाईँलाई हेर्दा त्यस्तो लाग्नुहुन्न तपाईँ, तर एकदम खतरै लाग्यो। आज म हावामा छु अहिलेसम्म। सो एकदम बेस्ट लाग्यो मलाई।
Thank you so much Vikas, thank you आइदिनु
Thank you, thank you so much. अब हाम्रो अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the chill comedian Sapkota
Utsav Sapkota,
and एकछिन बाँकी छ, and the all-rounder one and only Sujita Shrestha.
Sujita Shrestha.
पहिला हेर्नु पऱ्यो नि त बाबु, बिरालो छ कि छैन यहाँ। ठिक छ, आज चाहिँ म मुसा भएर आएको छु। समाजमा मुसाको नाम खासै राम्रो छैन नि, तर समाजका हरेक इम्पोर्टेन्ट काम मुसाले गर्ने हो।
ओ बिचरा
सिसिटिभीको तार काटीदेखि लिएर भ्रष्टाचारको फाइल खानेदेखि लिएर। यो मुसाको इज्जत चाहिँ कस्तो भन्दाखेरि दुलोमा बस्ने भएर खासै धेरै छैन क्या। तर अहिले कुरा एउटा कुरा याद गर्नुहोस्, इज्जत हुनेहरू जति सबै दुलोमा छन् अहिले। रवि, हाम्रो रवि सर राजस्वको दुलोभित्र हो।
दुर्गा प्रसाई दुलैभित्र हो। अझ दुर्गा प्रसादले जसलाई सपोर्ट गरेर उहाँ पनि दुलैभित्र हुनुहुन्छ। खोइ त अहिलेसम्म आउनु भएन।
यो मुसा त
ल
यहाँ स्टेजमा किन त किन आएको भने?
मेरो कुरा छोडिदिनु न, तपाईँको हजुरबा मरिसक्नु उता कोठामा।
मेरो हजुरबुवा मर्नु भयो रे, कसरी?
अब तपाईँले मलाई राखे बिस बुढाले खाइरहेछन्। बुढा त चेट।
त बेसी नबोल त। तेरो नाम के हो?
मलाई मुसाहरूको लक्ष्मी भन्छन्।
मुसाहरूको लक्ष्मी। किन
अब बोलाउँदै नबोला ठाउँमा टुप्लुक्क आइपुग्ने हो नि त म पनि।
त बेसी नहो होइन? त अस्ति साथीसँग आएको थिइस् है, तेरो साथी खोइ?
बिचरा त्यो साथी त भोकमरीले मऱ्यो नि।
अनि मुसा पनि भोकमरीले मर्छ?
अब सजिनाकोमा बस्दो रहेछ बिचरा, ऊ लुगै नलाउने, अब के खाएर मार्थ्यो बिचरा। ल अस्ति झन्डै म पनि मरेँ।
अस्ति झन्डै त पनि मरे। अनि
के खाउँ के खाउँ भएर कपाल खाँदै थिएँ, विग रहेछ, मनोज सर आएर ट्याप दिएको तालुमा म त एक हप्ता मनोज सरको तालुमा घुमे घुमे नि,
बिचरा अनि कसरी बाँचिस् त?
धन्न दिमाग खाली रहेछ र त्यहीँबाट निक्लेँ म।
जजलाई जे पाइ त्यो भन्नु हुँदैन के?
त्यस्तो हो क्या, मैले अहिले चलिरहने त्यस्तै हो क्या। मैले उहाँलाई लेजेन्ड, उहाँ कमेडीको पिलर भन्दा कोही हाँसेनन्। त्यो दिन एउटा कुरा थाहा पाएँ नि मैले, मान्छे त जोक भन्दा नि फ्याक्टमा पो हाँस्ने रहेछ।
के कुरा? त कहाँ कहाँ गएको छस्?
म धेरै ठाउँमा गएको छु नि, म लक्ष्मीजीको घर पनि गएको छु नि।
कहाँ कहाँ? लक्ष्मीजीको घर गएको छस्? अनि
त्यहाँ त मलाई चाहिँ चिन्न त चिने, तर उहाँकै घरको मान्छेले उहाँलाई चिनेनन्।
त जे पाइ त्यो नभन्, फेमस सिङ्गर हो के, फेमस सिङ्गर।
सिङ्गर हो यो, बिचमा फेमस नघुसाउ न।
ल ल, अरू कस कसकोमा गएर उपद्रो गर्न गएको छस् त?
म अरू सबैकोमा गएँ नि, हाम्रो रवि ओडजीको घरमा चाहिँ गएको छैन नि।
किन?
अब घरै बेचेर भोट हालेर रहेछन्, कुन घर? अब यहाँबाट उहाँ कहाँ जाने, उहाँकै ठेगान पुगेन।
अनि अरू ठाउँ कुन चाहिँ ठाउँमा गएको छस्?
पनि म धेरै ठाउँमा गएको छु, धेरै ठाउँमा गएर म धेरै धान सान चामल खाने गरेको छु।
धान पनि खान्छस् त? धान खाने मुसा हो
ल अहिले एउटा नयाँ गीत आएको छ नि, धानको पात भन्ने, त्यो गीतमा पात मात्रै बाँकी छ, धान मैले खाएको छु।
के? अरू कस कसकोमा गएर तैँले उपद्रो गरेछस् ल भन् छिटो।
अरू त मैले धेरै गाउँमा गएर उपद्रो गरेको छु, तर धेरै जसो घरमा गएर चाहिँ म धान चामल ब्रेड सेटहरू सबै जम्मा गरेर गरेको छु नि त।
अनि त्यो सबै जम्मा गरेर चाहिँ के गर्छस् तैँले?
ऊ हाम्रो रवि ओडको घरमा लगेर हालिदिन्छु।
किन
अब विनर जस्तो मान्छे कति दिन भोकै सुत्नु भने? अब हाम्रो बिकीले पनि दुईवटा पालेको छ, बिकीले पनि दुईवटा विनर पालेको छ, एउटा विनर मैले पाल्दैन नि।
त मुसा भएर धेरै धेरै बोलिरहेछस् है अहिले।
कस्तो धेरै बोल्यो भने अनि बोल्ने अधिकार चाहिँ गौरीजीको मात्रै हो त।
ल
अब तैँले गौरी दिदीलाई पनि छोडिनस्,
छोड्या हो क्या अस्ति गौरीजीलाई दुईवटा एपिसोडमा, मनोज गजुरेल मात्र झुर पनि एपिसोड
अनि के भयो त? मनोज दाई यो मुसा एकदम धेरै बोलिरहेछ होइन, यसलाई म खेद्छु अब, जा त निस्कि यहाँबाट।
खेद्नै पर्दैन। हाम्रो यो पर्फर्मेन्स देखेपछि अडियन्सले जुत्ता हानिहाल्छ, बरु जुत्ता हानिहाल्छ, भागिहालौँ हामी, भागिहालौँ।
यो मुसाको बारेमा के छ भन्नु गौरी दिजु?
के हो भने धन्न म मेरो घरमा चाहिँ छिर्या रहन्छ।
मुसाले काटेको स्क्रिप्टै निकाल्नु परेन आज।
मलाई छ
होइन स्क्रिप्ट होइन, त्यो लाल पूर्जा हो, मुसाले काटा लाल पूर्जा हो
मुसा र मुसा धनी दुवैको एकदम राम्रो। एज युजुअल म भन्ने गर्छु सुजिता, जहाँ गए त्यहीँ नै मिक्स हुन्छ, जस्तो पानी त्यस्तै कलर हुन्छ। So always thank you so much. उत्सवको त के कुरा गर्नु, सारा संसार उत्सवको फ्यान छ, के भन्नु है कि होइन? Thank you so much. असाध्यै रमाइलो भयो, असाध्यै रमाइलो।
मनोज दाई, मनोज सर।
त्यो मनोज सरको विग चाहिँ नि फिर्ता दिइदिनु होला।
के पिओडी खोज्या हो?
होइन।
अनि किन ड्याङ कि ड्याङ ठोकेको त? त्यता मुसो छ भने बिरालो म पनि हो।
भाग्ने हो क्या?
अब खोइ के साह्रो डर लाग्दो।
तपाईँहरूले आउट अफ बक्स भन्ने एउटा शब्द छ नि, सधैँ त्यही गर्नुहुन्छ क्या। कमेडीमा धेरै साथीहरूको चाहिँ पोलिटिकल सोसियल कुराहरू लिएर आइन्छ, तर तपाईँले चाहिँ अब यो एउटा मुसो कमेडी गर्न आउला भनेर मैले त कल्पनै गरेको थिइनँ होइन, त्यो पनि मुसी लिएर। धेरै लामो प्रस्तुति हुनुपर्छ भन्ने पनि होइन रहेछ नि, 5-7 मिनटमा तपाईँले फुल इन्टरटेन गर्नुभयो होइन।
बिल्कुल
सो आजको लागि तपाईँ पिओडी पक्का छैन, तर शुभकामना।
अब उहाँहरूलाई चाहिँ मैले प्रतिक्रिया भन्दा पनि सुदूरपश्चिमको सेन्स मिस पबी यहाँ छ, हामी यहाँ छौँ, देउडा डान्स एउटा यदि हामीले एकचोटि मञ्चमा मैले बोलाएर हामीलाई पनि यसो सिकाउनुहोस् के हुन्छ कसरी हुन्छ नि एउटा होइन त, मैले आर्टिस्टहरूलाई पनि इन्क्लुड गर्न चाहेँ।
देउडा लाउने
किसमिसले पनि आउनु पर्यो। कोही छ?
कसरी समात्नु पर्यो?
कर्णालीका भेला कालीको लड्कना माछो, कर्णालीका भेला, कर्णालीका भेला कालीको लड्कना माछो, कर्णालीका भेला मेरा खेल्ने खेल को आयो बिरानो मान्छे, मेरा खेल्ने खेल, मेरा खेल्ने खेल को आयो बिरानो मान्छे, मेरा खेल्ने खेल, खेल्ने खेल। सुन्छ न, रोक्दै ल, सरी है।
मलाई लाग्छ आदरणीय दिजु, दिजूलाई दर्शक, मनोजलाई दर्शक, यहाँहरूले देउडा खेलिदिनु भयो भने हाम्रो सुदूरपश्चिम हाँस्छ है, एकदमै रमाउँछ
है त।
कर्णालीका भेला कालीको लड्कन माछो, कर्णालीका भेला, कर्णालीका भेला कालीको लड्कन माछो, कर्णालीका भेला मेरा खेल्ने खेल को आयो बिरानो मान्छे, मेरा खेल्ने खेल, मेरा खेल्ने खेल को आयो बिरानो मान्छे, मेरा खेल्ने खेल, मेरा खेल्ने खेल को आयो बिरानो मान्छे, मेरा खेल्ने खेल।
Thank you so much.
Thank you so much.
र अबको पालो भएको छ एउटा छोटो ब्रेकको, काहीँ नजानु होला, यहाँहरूले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट प्रेजेन्ट्स कमेडीको बेग्लै अवतार comedy Darbar season 2 powered by Baltra.
Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Noodles partner Current 2-in-1 Chatpat Noodles. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD. Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power.
Welcome back everybody. यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
comedy Darbar season 2 powered by Baltra.
हाम्रो मेकअप पार्टनर हुनुहुन्छ ऐना युनिसेक्स सलन, हाम्रो फुड पार्टनर उत्पला क्याफे बौद्ध, हाम्रो रिकन्डिसन पार्टनर हाम्रो अटोमोबाइल छ भने हाम्रो डिजिटल पार्टनर OSR reality, हाम्रो suit partner Kasturi Tailors, and we are exclusively on Prime Times
HD.
अघिको डान्सले रमाइलो भयो, माहौलले रमाइलो भयो, तर अब अझै अर्को प्रस्तुतिले माहौललाई अझै तताउनेवाला छ, किनभने अब आउँदैछन्
एकदम अर्कै।
अब हामीसँग आउँदै हुनुहुन्छ the natural comedian Pawan Khatiwada
Pawan Khatiwada
and Biswas Timsina AKA BT Kancha.
AKA BT Kancha.
Great entry.
म चाहिँ रेस्लर बिक्सो।
खायो खायो।
यति सानो ज्यान गरेको मान्छे कसरी बिक्सो भयो होला, अचम्म लागिरह होला नि तपाईँलाई। कमेडी दरबार नेपालकै नम्बर 1 सो, यत्रो बिग सोमा काम गरिरहेको छु, यसै बिग सो, यसै बिग सो। म कमेडी दरबारसँग यति क्लोजली एट्याच भएछु नि गौरी दिदी, मनोज सर, मैले अडियन्स चिन्न थालेँ यार, यो भाइ जहिले आउँछ, जहिले आउने हो, यो दाइ जहिले आउने हो, गेस्ट चिन्न सकिएन।
Yes sir.
ए धुलो पिठो बनायो।
नो, बिक्कीले 5वटा ढुङ्गा भेला गरेर ऱ्यान्डमली हान्दा जसलाई लाग्यो त्यतालाई उठाएर ल्याएछ। तर गेस्ट 4जना मात्रै हुनुहुन्छ, किन 5वटा ढुङ्गा भन्नु होला, एउटा त मिस पनि जान्छ नि त, होइन? ओ my God, कसम। तर जसले जेसुकै भने पनि म हजुरलाई चिन्छु।
मलाई?
हजुर चिन्छु, नेपाल आइडलको विनर।
ए धन्यवाद है।
तर उहाँले नेपाल आइडलको विनर भए पनि कहिले पनि भन्नुहुन्न मैले जग्गा हानेर जितेँ, घर हानेर जितेँ, कहिले भन्नुहुन्न उहाँले। ताली। किन भनेदेखि घर जग्गा भन्दा किडनी धेरै माथिको कुरा हो, होइन? ओ my God, धेरै माथिको कुरा हो।
छोयो छोयो मुटु छोयो ल।
त्यत्रो खर्च किन गर्ने, सानो कम्पिटिसन भिड्नु, जित्नु, जस्तै सजिना मिस खनाल जितेको, होइन? मिस खनाल सजिनाले जितेको, सेकेन्ड सुन्दर खनाल भएको थियो,
ए
भिड्ने जम्मा दुईजनै थिए यिनीहरू मात्रै।
के हो आगो भएर आयो मान्छे अहिले?
यसरी सो जित्ने हो नि त, होइन? बिना लगानी, बिना लगानी। अरे घरमा सबै आरामै हुनुहुन्छ?
ठिक छ सबै एकदम राम्रो।
मम्मी बाबालाई आरामै? हो, नचिनेको मान्छेसँग यसरी चिनजान गर्ने हो।
परिचय गर्ने तरिका।
म यहाँ त मेरो कम्पिटिसन छ मनोज सर।
बेलुका
मेरो अपोनेन्टको नाम सुन्नु न, कमिलो। त्यसलाई त नि म कसम होइन मनोज सर, गफ दिएको होइन, यहाँ राखेर यसरी मसल दिन्छु म, यो मसल दिन्छु। कहाँ गयो कमिलो? ए आइज
कमिलो होइन यो त अमिलो रहेछ यार। ए
खै मेरो अपोनेन्ट, खै मेरो अपोनेन्ट?
यहाँ छु, यहाँ
तँ बसेर किन कुरा गरेको, उभिएर कुरा गर।
खुट्टा टेक्दा त यत्रै हो, म केले उभिनु?
व्रतमा केही त खानु हुँदैन, पिटाइ खान्छु त म। बरु भन्दा नि रवि ओडसँग भिड।
रवि ओड पनि रेस्लर हो?
अरे बेल्ट पाएको रेस्लर हो, गीत गायो कि बेल्टै बेल्टै हान्छ नि। म पहिल्यै भिडिसकेँ हो रवि ओडसँग।
अन्त कसले जित्यो?
यो भोटिङले जित्नेहरूसँग रेस्लिङमा पनि नसकिँदो रहेछ।
ल आइज अब फाइट खेलौँ।
आइज यसरी चिच्याएर हत्याउन चाहिँ पाइँदैन।
के छ त, किन रेस्लर हो?
मेरो काका the great खलीसँग लडा हो।
अन्त के भयो त काकाको?
अहिले ग्रेट खली छन्, काका छैन।
तँ चाहिँ के, तेरो बारेमा भन्न, तेरो चाहिँ के छ?
म विशेष गरी रेस्लिङ भन्दा पनि म चाहिँ हेभी वेट च्याम्पियनमा भाग लिएँ। एकचोटि मैले 80 केजी उठाएँ।
80 केजी उठायो? गाह्रो भएन?
गाह्रो हुँदो रहेछ, बहुत गाह्रो हुँदो रहेछ। मनोज सरलाई भट्टीदेखि घर लान लास्टै गाह्रो।
लड्ने कुरा गर्न, तँ चाहिँ कोसँग लडिस्?
म जयकिशन बस्नेतसँग लडेँ।
कहाँ?
नालीमा। तेरो कुरा गर्न, आफ्नो कुरा गर्न हो, आफ्नो कुरा गर। तँ कोसँग लडिस्?
म यो संसारको सबभन्दा डरलाग्दो खुङखार खतरनाक रेस्लरसँग लडेको।
कोसँग?
सुजाता दी।
अनि के भयो?
सकिएन।
किन?
अन्त उफ्री उफ्री कति कुति लाउँछ हो, त्यो पनि पैतालामा।
अनि 2.5 फुटको मान्छेलाई टिपेर झट्टी हान्दैन नि।
होइन, म त खोज्दै थिएँ कि पेटले गर्दा देखिनँ कि कहाँ।
छोड्दै है, बर्बाद भएछ। भिडो भिडो आइज।
आइज तँलाई चाहिँ नि म
एउटा कुरा याद राख, याद राख, म भागेँ भने भेट्दैनस् नि फेरि।
के के यस्तो पनि रेस्लर, तँ कसरी रेस्लर भइस्?
म गाउँका सबै युवाहरू विदेश गए, त्यहाँको रेस्लर पनि मै, डक्टर पनि मै, प्लम्बर पनि मै। मलाई त गाउँमा अहिले जोन्नी भन्छन्।
जोनी?
अनि सबै विदेश गए, गाउँमा बच्चा बच्ची मात्रै छन्, जोनी भन्छन् नि। Johnny Johnny yes papa eating sugar papa.
के पापा पापा? अहिले तँ कस्तो मान्छे हो, के हो तँ, किन हो तँ, के हो यो के?
के?
म खतरनाक रेस्लर हो। मैले त झगडा गरेको भिडियो पनि मिलियनमा भ्युज जान्छ भाइ। खतरनाक रेस्लर हो म। ए तेरो चाहिँ के हो क्या, तेरो चाहिँ के हो?
म पनि खतरनाक रेस्लर हो।
कोसँग लडिसौ त? तेरो एउटा कुनै मुभ देखा त ल।
म गौरी मुभ देखाउँछु।
देखा।
गौरी मुभ।
के हो त्यो? कस्तो मुभ हो त्यो?
दाँत अड्काएको के झरी बस्दैन।
आइज आइज
अब चाहिँ
आइज आइज। ए छुनुभन्दा अगाडि बेहोस हुनु पाइँदैन।
के भनेको?
आफैलाई भनेको छुनुभन्दा अगाडि बेहोस हुनु पाइँदैन म्याकुरी, छुनुभन्दा अगाडि बेहोस हुनु पाइँदैन। हस्पिटल पुग्लास्, हस्पिटल पुग्लास् म्याकुरी, हस्पिटल पुग्लास्, हस्पिटल पुग्लास्।
कसरी रेस्लर भइस् तँ? के
दिनमा 30वटा अन्डा खान्छु म,
ज्यान हेर्दा त छैन त।
टाउकोमा खान्छु नि त। खेल्नु खेल्नु।
ए म
रुल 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 याद गर, रुल पाउँदैनस्।
कस्तो अनुहारमा चाहिँ किन हान्नु पाउँदैन?
अनुहारमा हान्ने अधिकार भनेको छोरी मान्छेलाई मात्रै छ मेरो। दोस्रो रुल, मेरो शरीरको सबै अङ्ग भाँच्दे।
दोस्रो रुल, ओके,
तर खुट्टा भाँच्न पाउँदैनस्।
खुट्टा चाहिँ किन भाँच्नु पाउँदैन?
भाग्नु परेन म। तेस्रो रुल।
के हो तेस्रो रुल?
यहाँ पढ। अब पढ।
यहाँ त फोन नम्बर छ त।
म मरिहालेँ भने मेरो परिवारलाई फाइट खेल्नुभन्दा अगाडि प्रे गरौँ। हे भगवान, आँखा चिम्ली, ए यो नभन्न, आँखा चिम्ली,
हे भगवान, आँखा चिम्ली, आँखा चिम्ली,
बच्चा।
दुवैजना विनर।
आगो।
गौरी दिजु।
मनोज सर, मनोज सर, मनोज सर,
केही छैन भन्ने। म्याम, ए महारानी,
यो सो पचाउन गाह्रो भयो।
हजमला खाऊ नि त, छैन हजमला?
हजमला
चाहियो। हाजमोला सो। मैले लास्ट टाइम पनि एउटा कुरा जब बिटीले गरेको थियो हाम्रो विकाससँग, काँधेखुरीवाला, सबैलाई याद छ होला होइन?
काँधेखुरी,
त्यति बेला मैले एउटा कुरा भनेको थिएँ कि जब डायलग्समा होइन बडीमा एउटा चाहिँ मुभ्स हुन्छ, फिलिङ्स हुन्छ, त्यो एक प्रकारको त्यो सञ्चार हुन थाल्छ, एक्सप्रेसनहरू प्रस्फुटन हुन थाल्छ, एउटा एउटा अङ्ग बोल्न थाल्छ नि, तब त्यो एक्ट 100% चाहिँ सक्सेस हुन्छ कि। त्यो बेलामा पनि बिटीको विकाससँगको जोडीमा त्यही कुराहरू भएको थियो है, सुपर सक्सेस काँधेकुरी। आज त्योभन्दा पनि डबल थाउजन्ड थाउजन्ड थाउजन्ड।
Manoj sir,
के भन्नु, हाँस्ने ठाउँ पनि सकियो, चिच्याउने ठाउँ पनि सकियो, प्रतिक्रिया दिने विषय पनि के पनि छैन। बस अघि मैले जे जे भने, जे जे त्यहाँ उपस्थित गरेँ त्यो मेरो फुटेज खान थिएन, त्यो ऊर्जालाई सम्मान थियो। योग विज्ञानले हाम्रो शरीरमा 7वटा इनर्जी सेन्टरहरू छ भन्छ होइन? मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, हृदय चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्रको कुरा गर्छ। प्रत्येक चक्रको एक्टिभिटिज हुन्छ अरे के, जस्तो यो विशुद्धि चक्र एक्टिभ भयो भने बोलेर खान्छ त्यसले होइन? आज्ञा चक्र भयो भने मतलब निर्देश दिन सक्छ। मूलाधार चक्र एक्टिभ भयो भने उसको आँट बलियो हुन्छ। तर तपाईँका 7वटा चक्र एक्टिभ भएको कारणले अभिनय पनि, सृजनशीलता पनि, क्रियाशीलता पनि शक्तिशाली भयो। ओम नमः शिवाय।
Thank you, thank you so much हाम्रो महाराजा र महारानीलाई। टङ्क सर, कस्तो लाग्यो त यहाँलाई पर्फर्मेन्स?
बड्डाउ आज त मिले आएको बाला निको हरे, झिक्कै हाँसेँ म, झिक्कै हाँसेँ।
ओ my God,
Thank you so much. यस्तो चाहिँ लाइभ चाहिँ मैले देख्न पाएँ, तपाईँलाई, तपाईँको प्रस्तुति हेर्न पाएँ, म आफूलाई भाग्यमानी ठान्दछु। सो मेरो लागि यो ठुलो चाहिँ प्राउड मोमेन्ट हो मेरो लागि चाहिँ। Thank you so much.
Thank you, thank you so much. Anta ma'am, यहाँलाई कस्तो लाग्यो त पर्फर्मेन्स?
उहाँहरूको बारेमा त मसँग बोल्ने शब्द नै भएन। आज मैले मात्र होइन, अल अडियन्सदेखि लिएर सबैले हामीले चाहिँ निकै इन्जोय गऱ्यौँ होला होइन? एकदमै राम्रो, सुपर। सायद प्योरी आज दामी है।
Thank you हजुर। लक्ष्मीजीलाई कस्तो लाग्यो?
एकदमै राम्रो, आगो एकदम मन पर्यो। यिनको सबभन्दा अझ धेरै मैले सबभन्दा धेरै के हेरेको थिएँ, अनि यिनको पऱ्यो त्यो भित्रको कट्टु हेरेँ मैले। यिनको भित्रको कट्टु झिक्कै निको रहेछ। बबाल है ल, thank you.
त्यो लक्ष्मी, त्यो पोसाक कट्टु भन्दिनँ, मलाई लाज लाग्छ है।
हजुर,
त्यो पोसाक
कट्टु हो,
त्यो पोसाक एक्टिभ हुनुमा अघिका कुनै पनि त्यो शक्ति केन्द्र एक्टिभ भएको होइन, त्यो लाउन नजाने मात्रै।
हाम्रो रवि सर,
मलाई चाहिँ जस म यहाँ कमेडी दरबारमा आएर यति राम्रो एउटा प्रस्तुति हेर्न पाएर एकदम अघि उहाँहरूले भने जस्तो हरेक कुराहरू पर्फर्मेन्समा देखिन्छ नि त। तपाईँको पर्फर्मेन्स हेर्दा ममा पर्फर्मेन्स आएको जस्तो फिल भइरहेको थियो। सो एकदम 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 खुसी लाग्यो मलाई त, एकदम खतरा performance.
Thank you so much, thank you so much Vishwas, thank you so much.
हाम्रो अन्तिम प्रस्तुति बाँकी नै छ, कहीँ नजाने होला। यहाँहरूले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 powered by Baltra.
Dabur Red Paste presents Comedy Darbar Season 2, powered by Baltra Home Appliances, Real Fruit Power. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Noodles partner Current 2-in-1 Chatpat Noodles. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD. Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power.
Welcome back everybody. यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar
season 2
powered by Baltra. Okay Biki, तिमीलाई थाहा छ, मैले पहिला पनि यो कुरा भनिसकेँ, तर म फेरि भन्न चाहेँ, मलाई दरबार चाहिँ हामी यहाँ जतिजना स्टेजमा छौँ हाम्रो मात्रै होइन कि पुरै सम्पूर्ण नेपालीको सो जस्तो लाग्छ। हामीलाई यति माया गरेर हेर्न आउने दर्शकबिनहरू, हाम्रो यहाँ महाराजा महारानी, यहाँ क्यामेरा पछाडि हुनुभएको सबैजनाको लागि एकचोटि जोरदार ताली बजाइदिनु। त्यति मात्रै होइन, म जब यो कमेडी दरबार नेपालीको सो भन्छु त्यति बेला चाहिँ मलाई के पनि याद आउँछ भन्दाखेरि हाम्रो यो सेट नै बिल्ड गर्नलाई पनि कति धेरैजनाले हामीलाई हेल्प गर्नुभएको छ, कति धेरैजनाले सपोर्ट गर्नुभएको छ। त्यस्तै गरी हाम्रो यो पछाडिको जुन चाहिँ दुईवटा लायन देखिरहनु भएको छ, यो सिंह दरबारमा त सिंह हुनै पर्यो र यो चाहिँ हामीलाई विकाल प्रजापतिजीले ल्याउनु भएको छ। उहाँ चाहिँ स्कल्पचर आर्टिस्ट हुनुहुन्छ र उहाँले आफै बनाउनु भएको हो यो, अनि उहाँले ल्याइदिनु भएको।
सो उहाँको क्रिएसनलाई पनि एकचोटि इन्स्टाग्राममा गएर हेरिदिनुहोस् होला। उहाँलाई यहीँबाट हामीले thank you so much भन्न चाहन्छु।
Thank you so much.
यसरी नै अब लागौँ हामी हाम्रो अन्तिम प्रस्तुतितर्फ। सो ढिला नगरी बोलाउँ।
Let's welcome the melody of Darbar, Shri Vijay Adhikari, and the satirical comedian
Himesh Pant.
नमस्ते ढोक दिया।
अरे वाह,
तिन कुनेको आन्दोलनले भाटभटेनी ठोक दिया। नमस्कार।
नमस्ते नमस्ते।
म चाहिँ म्यान पावरवाला। हाम्रो म्यान पावरमा एकचोटि महोत्सवको अर्गनाइजर पनि आएको थिए। मलाई अस्ट्रेलिया पठाइदिनु पर्यो भने मैले माल्टातिर पठाइदिएँ। त्यसले पनि त प्रमोद खरेल भनेर टङ्क तिमिल्सिना बोलाएको थियो।
धुलो पिठो बनायो।
ठुलो प्रहार, ठुलो प्रहार।
हाम्रो म्यान पावरमा एक दिन बिक्की पनि आएको थियो। मैले भने तिमी विदेश जानै पर्दैन, तिम्रो लागि यही देश विदेश हो यार। हाम्रो म्यान पावरमा फेरि एक दिन चाहिँ स्वयं टङ्क तिमिल्सिना पनि आएको थिए। अमेरिका जानु पर्यो भने मैले थाइल्यान्ड पठाइदिएँ। अहिले फर्किँदा 3 जना बोकेर आएछन्। खै म्यान पावरमा कोही आउँदैन क्या?
हे कटकटानी भटभटानी मुलाई पटपटानी, के खाइदिउँ कि लाग्छ बनार चटनी। हे कटकटानी भटभटानी मुलाई पटपटानी, खाइदिउँ कि खाइदिउँ कि लाग्छ बनार चटनी। बम्बई जाने रेलगाडी मथुरा रोकेली, मान्छे सुकिली तेरी बोली चुकिली।
सर नमस्ते।
के का नमस्ते? सलाम वालेको भन्नुस्, उता चल्ने यही नै हो।
त्यो त सिक्दै गरौँ लागि सर। बरु मलाई चाहिँ कुन देश जान ठिक होला सर भनिदिनु न सर प्लिज।
तिम्रो गीत गाएको सुन्दा त तिमीलाई अफगानिस्तानै जाँदा ठिक हुन्छ।
हजुर किन नि सर त्यस्तो?
गोली नै हानेर मारुन् न, ढुङ्गा खाएर नेपालमा के मर्छौ?
ए सर जोक नगर्नु न सर, केही कसरी जाने विदेश भन्नु न सर। जोक नगर्नु।
विदेश जाने?
हजुर सर।
ल भाइ, त्यसको लागि चाहिँ भाषा सिक्नुपर्छ।
कुन सर? जापानिज, कोरियन, इङ्ग्लिस के सिकाउँछ सर?
त्यस्तो होइन हो, छाडा भाषा सिक्नुपर्छ। छाडा नबोलीसम्म पैसै दिएन।
छाडा बोलेपछि पैसा दिइहाल्छन्?
दिन्छ नि। अस्ति गौरी दिदीले दुईटा छाडा शब्द बोलेको बिकीले चेक काटो।
त्यसो भन्नु हुँदैन, पेसागत गोपनीयता कायम गर्नुपर्छ भाइ।
होइन, गौरी दिदीले छाडा बोल्नुहुन्छ र भने
ले अघि भर्खर बोल्या सुनेनौ?
के चाहिँ?
कसरी मनोज भन्नुभयो, मैले त लाजले कानै थुने नि।
यो कुरा छोडिदिनु सर, अब कामको कुरा गरौँ सर, कामको कुरा प्लिज सर।
काम के गर्न आउँछ तिमीलाई?
हजुर सर हजुर। अघि सुन्नु भएन सर, मलाई गीत गाउन आउँछ।
ए हो?
हजुर।
ल त्यसो भए खाएर बसेर 20,000 तलब छ। ल।
ओहो सर, के गर्नुपर्छ त्यसमा अरू?
सडकमा बसेर गीत गाउने, कचौरा आफैले नि, म्यान पावरले चाहिँ दिएन भाइ।
सर सडकमा बसेर गीत गाउन लाज हुँदैन? म त रियालिटी सोको विनर पो हो त।
धेरै घमण्ड नगर भाइ, घमण्ड गर्दो रहेछ। रवि ओटलाई हेर न, रवि ओटलाई अहिलेसम्म पनि रत्नबागमा साडी बेचेको छैन।
त्यसो त तपाईँ पनि रियालिटी सोको विनर, म पनि रियालिटी सोको विनर, साडी बेचौँ न त हामी पनि मुख छोप्न सजिलो हुन्छ।
मैले साडी बेच्छु, मैले साडी बेच्छु, साडी नै बेच्न पर्ने, गाडीमा राखेर बेच्छु।
यो चाहिँ गुड।
भरे गाडी सानो किन रिसाउनु भएको छ त्यसै?
तिमीहरूलाई पो गाडी दिएन त, मैले त पाएको छु।
ओहो, मलाई त कता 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 यो कमेडी दरबारमा मलाई फालेर रवि ओट ल्यायो कि जस्तो लागिरहेको छ।
गाह्रो भयो।
हुन सक्छ।
त्यो त सम्भावनै छैन।
Thank you sir, thank you sir.
तिमीलाई हटाइने राम्रै मान्छेले ल्याउँछन् नि भाइ, रवि ओटलाई ल्याउँछन् के?
सर यस्तो कुरा नगर्नु सर, काम चाहिँ के गर्नुपर्छ होला विदेशमा? बरु के छ काम?
काम?
हजुर।
गाईको दुध दुहुनुपर्छ भाइ।
ए यो त म गाउँमा गएर कति सजिलो काम। यस।
तर यसमा ट्विस्ट छ।
के ट्विस्ट?
गाई गोरुसँगै भएकोलाई दुहुनुपर्छ।
ओहो, यस्तो खतरनाक काम चाहिँ पहिला कसले गर्थ्यो सर?
कसले गर्नु? टङ्कजीले गर्थे नि।
अनि उहाँलाई गोरुले हानेन?
अब गाई दुधा चाहिँ हानेन, गीत गाउन साथ लाग्दै लाग्दै।
नमिठो पेलो।
अरू काम केही छैन सर भन्नु? अरू काम?
अरू काम टमाटर टिप्ने पनि काम छ भाइ।
हजुर सर। ओहो, युरोपमा टमाटर टिप्न त गजब हुन्छ सर यार।
त्यस्तो होइन हौ, अनिता र लक्ष्मीले गीत गाउँछन्, स्टेजमा टमाटर।
सर अरू काम छैन त्यस्तो? अरू केही छैन अलि सजिलो?
अरू काम छ नि भाइ, विदेशमा भेडा चराउने पनि काम छ।
हजुर सर। त्यही पुरानो जोक त होला नि, त्यो जनताले भेडा भन्ने जोक त होला नि तपाईँको।
मैले जोक गर्छु,
मैले जोक गर्छु,
मबाट जोक आशा गर्छु। ए भाइ साँच्ची तिमी जिम जान्छौ कि जाएनौ?
अब रेगुलर सर, ए अल the time जे पनि उचालिदिन्छु म।
यो जिम जानेलाई चाहिँ हामी विदेश पठाउँदैन है भाइ।
फेरि किन सर त्यस्तो?
पहिला एउटा जिम जानेलाई विदेश पठाएको।
हजुर।
पहिला हामी दुईजना पार्टनर थियौँ, अहिले म एक्लै छु।
किन सर, के भएर त्यस्तो?
फर्किएर आएर अर्को पार्टनरलाई उचालिदियो नि त।
राम नाम सत्य। ओहो, अनि अरू के पढाइको चाहिन्छ सर? त्यो सोध्नु बिर्सेँ।
ल्याप्चे हान्न आयो भइहाल्यो नि।
ल्याप्चे हानेर पुग्छ?
लाल पूर्जाको डकुमेन्टमा ल्याप्चे हान नि।
सर अनि विदेश जान चाहिँ के के चाहिन्छ डकुमेन्ट र सामान?
विदेश जानलाई पासपोर्ट, भिसा, टिकट।
हजुर सर। हजुर लगेज चाहिँ चाहिँदैन सर?
हाम्रो म्यान पावरबाट विदेश जानेले लगेज चाहिँ लानु पर्दैन भाइ।
किन सर?
अब पैसा कमाउने मैले हो, तिमीहरूले दुःख पाउने हो, फर्किने त्यही बाकसमा त हो नि।
ओहो, यो त्यसमा त म जान्न सर, विदेश म जान्न सर। ओहो, म जान्न।
देख्नुभयो मनोज दाई, एउटै मान्छेलाई पनि स्वदेशमा राखेँ नि मैले। खासमा हाम्रो म्यान पावरले विदेश पठाउँदैन, स्वदेश राख्ने अभियान चलाउँछ।
ल धुलो पिठो बनाए आज चाहिँ प्रत्येकले।
एकचोटि फेरि जोरदार ताली हिमेश पन्त र सिडी विजय गरिदिन्छु। आज त आगोमा आगोमा आगो लागिसक्यो।
हामी त भत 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 पोलिरहेछौँ।
हो।
हिमेशको त जहिले पनि अब सटारिकल उनै हुन्छ, त्यसमा आज चाहिँ अलिकति धेरै माथिल्लो लेभलमा हामीले चाहिँ तपाईँको कमेडी हेर्न पायौँ, जसबाट पेन त तपाईँले दिइराखेको जुन एउटा म्यासेज हामीले पहिला पनि दिइराखेको हो, तर आज चाहिँ एकदमै साँच्चै नै हरेक दर्शकहरूको हृदयमा यसले पक्कै पनि घन्टी बजाउँछ भन्ने मलाई पुरा विश्वास छ।
Thank you sir. हजुर।
सो सिरी, साँच्चै नै एउटा मात्रै युवालाई हामीले रोक्न सक्यौँ भने है यो देशमा चाहिँ कोही पनि बाकसमा फेरि फर्किनु पर्ने अवस्था चाहिँ हुँदैन। यो एकदम ठुलो कुरा हो कि। Thank you so much.
Manoj sir, bulldozer लगाए त आज?
बुलडोजर त प्रत्येकले लगाइरहेछन्, प्रत्येकले लगाइरहेछन्, प्रत्येकले पेलिरहेछन्, धुलो पिठो बनाएर पिच बनाइसके। आजका सम्पूर्ण यो बुलडोजरका ड्राइभरहरूलाई धन्यवाद छ। सुरुमा यो तपाईँले प्रप्स ल्याएर पछाडि राखेर नानी अलिकति जे गर्छु नेपालमै गर्छु मेन पावर। म सुरुमै हाँसेको थिएँ, यो जोकका लागि हँसाउन यिनीहरूले स्टार्टिङमा हँसाउनका लागि मात्रै गरे भन्ने लागेको थियो। तर जब तपाईँको यो प्रस्तुति इन्ड भयो, वास्तवमा यो सुरुवातदेखि अन्तिमसम्म यति बाँधेर लानुभयो नि तपाईँले, ती जोक छन्, जोकको साथमा मेसेज छन्। ओ my God, कस्तो पन्चलाइन, कस्तो शब्द निर्माण, कस्तो शब्दको ट्विस्ट। हिमेशले एकमाथि एक आफूलाई जित्दै लगेको छ। त्यसमा पनि मेलोडियस कमेडियन, भाषा मिलो
भयो,
मिलो, मेलोडियस कमेडियन सिडी विजय अधिकारी साथमा भएपछि त तपाईँको प्रस्तुतिले बुलडोजर मात्रै होइन, त्योभन्दा हाई लेभलको कर कुन हुन्छ साधन त्यो लगाइरहेछ।
मिले। Thank you.
धेरै कुरो भन्नै पर्दैन क्या, एउटा कलाकारले आफ्नो गीत कविता हास्य व्यङ्ग्य मार्फत 99% गीत गाओस्, मनोरञ्जन गराओस्, 1% मात्रै मेसेज दियो भने कति शक्तिशाली हुन्छ भन्ने कुरो तपाईँको प्रस्तुतिले देखाएको छ। कल्पना गरौँ त तपाईँले भने चाहिँ एउटा मात्रै नेपालीलाई नेपालमै रोक्ने होइन, रोजगार बनाउन सकियो भने के थाहा, जसरी अहिले हाम्रा दाजुभाइहरू अरबका खाडीमा काम गर्न जानुहुन्छ, हामीले अरबियनहरूलाई यहाँ जुम्लामा भेडा चराउन ल्याउन सक्छौँ।
Nice.
हाम्रा दिदीबहिनीहरू हाउसमेट भएर अरब जानुहुन्छ, हामी त्यहाँका मान्छेलाई तराईमा भात पकाउन ल्याउन सक्छौँ। के थाहा हाम्रा अपार अथाह सम्भावनाहरूलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने, राज्यले व्यवस्थित गर्न सक्यो भने यो तपाईँको कमेडी कमेडी रहँदैन, एउटा देशको दर्शन बन्छ।
Thank you so much Manoj sir. उहाँहरूको प्रतिक्रिया चाहिँ हामी अन्तिममा एकैचोटि लिनेवाला छौँ, त्यतिखेरसम्मको लागि चाहिँ हजुरहरूलाई मैले बसाउनु। आजको यो धमाकेदार प्रस्तुति, आजको यो दरबारको सभा अन्त भयो सर। र यही भन्दै आजको अन्तमा म सबै अतिथिहरूलाई, हाम्रो सुदूरपश्चिमको शानहरूलाई एकचोटि जोरदार ताली फेरि पनि उहाँहरूलाई एकचोटि स्टेजमा अन्तिम पटक आमन्त्रित गर्न चाहन्छु। हजुर thank you so much. हजुरहरूलाई व्यङ्ग्य गर्यो होइन, हजुरहरूलाई सटायर आयो, रोस्ट आयो, चित्त नदुखाइदिनु होला।
यतिको व्यङ्ग्य, यतिको रोस्ट अलि 4-5 वर्ष पहिला नै खाएको भए अहिले सबैसँग चिनजान भइहाल्थ्यो। अनि यो अलि ढिलो भएछ। सो हामीलाई चाहिँ यही पनि यो रोस्ट खाने चाहिँ लेभलको सोच दिनुभएकोमा चाहिँ हामी एकदम खुसी छौँ।
Thank you so much. भनिन्छ नि जो हाम्रो मुटुको छेउमा हुन्छ हामी उहाँलाई नै जिस्काउँछौँ होइन, चलाउँछौँ। सो यो रोस्टलाई पनि त्यही रूपमा लिनु होला। हजुरलाई कस्तो भयो समग्रमा आजको यो एक्सपिरियन्सको कुरा गर्नुपर्दा? Anita
Thank you so much. म कमेडी दरबारको नियमित अडियन्स हुँ। जहिले पनि म बेलुका चाहिँ कमेडी एपिसोड दरबार आयो भने चाहिँ म बेलुका चाहिँ एभ्री एपिसोड चाहिँ म सुन्ने गर्छु र हेर्ने गर्छु। र एउटा कलाकार भएर एउटा रोस्ट पनि पचाउन सकिएन भने के को कलाकार जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ एकदमै रमाइलो भयो, एकदमै राम्रो। Thank you so much. एकदमै रमाइलो भयो आज यहाँहरूले बोलाइदिनु भयो, सुदूरपश्चिमको प्रतिनिधित्व गरेर आज हामी जति अभाइलेबल थियौँ सो यहाँ आयौँ, एकदम खुसी लाग्यो। Thank you so much.
Thank you so much हजुर, thank you so much. हाम्रो रविजीलाई कस्तो लाग्यो आज? प्रायः जस्तो प्रहार हजुरमाथि भएको जस्तो लाग्यो होला हजुरलाई, त्यसलाई अन्यथा नलिनु हजुर।
मलाई चाहिँ के लाग्यो भने ओहो म फेमस मान्छे हो कि अनफेमस मान्छे हो होइन, चिन्छन् कि चिन्दैनन् टाइपको होइन, ए साँच्चीकै मलाई चिन्दैन कि के हो भन्ने जुन लाग्यो। सो यो एउटा पार्ट कमेडी दरबारको एकदमै राम्रो पक्ष पनि हो होइन। सो यसलाई चाहिँ मैले एकदम राम्रो तरिकाले पनि लिन्छु। तर मैले चाहिँ कमेडीमा चाहिँ भनौँ न हरेकले एउटा एउटा म्यासेज चाहिँ दिइरहेको थियो, कसैले देशलाई दिइरहेको थियो, कसैले अरू अरू सेक्टरहरूलाई पनि दिइरहेको थियो नि त। सो एकदम ओभरअल एउटा प्याकेज चाहिँ देख्न पाएँ विथ लाइभ चाहिँ एकदम खुसी लाग्यो मलाई चाहिँ। एकदम यहाँ आएँ हाँसेँ, मगमग हाँसेँ म त, दिल खोलेर हाँसेँ, दिल खोलेर उडाउनु भयो।
Thank you so much, thank you so much Raviji.
bus, thank you.
Laxmiji हजुरको एक्सपिरियन्स कस्तो भयो?
मैले चाहिँ खाना खाइसकेपछि अलिकति लड्डु खान्छन् नि, यो अब यो रोस्ट खाँदा लड्डु खाएको जस्तो फिल भयो खाना र एकदम धेरै खुसी लाग्यो।
हजुर
यो कमेडी मात्रै भन्दा पनि धेरै कुराहरू उहाँहरूले एकदमै जुन लास्टमा एउटा बाकसमा फर्किने कुरा गर्नुभयो, त्यसले एकदमै मन भावुक पनि भयो, एकदम धेरै यो चेतना पनि एउटा दर्शकलाई गयो। र जसको त के अरे सिँगै छैन उसको नाम तिखे भने जस्तै मसँग पैसै छैन, मेरै नाम लक्ष्मी भयो। आज मलाई एकदम पैसावाला बनाउनु भयो, एकदम खुसी लाग्यो, एकदम thank you so much.
At least सोमा आएर त पैसा।
thank you so much.
सोमा आएर पनि पैसावाला भएँ म।
हाम्रो भेट अवश्य पनि फेरि सुदूरपश्चिम स्पेसल 2 मा फेरि पनि हुनेछ होइन, अवश्य पनि वान्स मोर फेरि पनि हुनेछ।
हजुर हजुर एकदम।
र अब लागौँ हाम्रो अन्तिम चरण, POD, performance of the day. आजको उत्कृष्ट पर्फर्मेन्सलाई केही उपहार हजुरहरूकै हातबाट हस्तान्तरण हुनेछ, चेक। सो चेक प्रोभाइड गराइदिउँ प्लिज। र आजको यो POD को धनराशि चाहिँ OSR digital entertaining the नेसनबाट हो। हाम्रो महाराज महारानी आजको
ओके, हामीले सल्लाह गरिसकेका छौँ। त्योभन्दा पहिला तिनवटा शब्द भन्न चाहन्छु। म कमेडी दरबारको सिजन 2 मा आए पछाडिको मलाई लाग्यो सर्वोत्कृष्ट एपिसोड यो थियो।
Thank you.
यसमा रोस्टर कमेडियनको हात त छँदैछ, साथमा सुदूर पश्चिम भन्दै हुनुहुन्छ, म त्यसलाई सुदूर पश्चिम भन्दा पनि सुन्दर पश्चिम भन्न चाहन्छु। सुन्दर पश्चिमका भाका बोल्ने यी युवा कलाकारहरूको साथले पनि यो सोलाई उत्कृष्ट बनाएको छ। जिन्दगीमा जसले व्यङ्ग्य पचाउँछ, रोस्ट पचाउँछ, अझ व्यङ्ग्य त अलि तल सामान्य खालको हो, रोस्ट अझै खतरा खालको हो।
हजुर।
यति खुलेर यी साथीहरूले हामीले व्यङ्ग्य पचायौँ, रोस्ट पचायौँ भन्नुभयो, त्यसका लागि धन्यवाद छ। र तपाईँहरू सबैलाई मेरो सानो जीवनको अनुभूति यही भन्छु कि जसले व्यङ्ग्य पचाउन सक्छ, आलोचना सहन सक्छ, रोस्टलाई थाम्न सक्छ, त्यसले चुनाव जित्छ, जिन्दगीको पनि निर्वाचनको पनि। र आजको पिओडी प्राप्त गर्ने मैले भनिसकेँ, one of the best episode हो यो। सबैका एक से एक प्रस्तुति छन्। म एउटाको मात्रै नाम लिन सक्दिनँ, म आत्मसमर्पण गर्न चाहन्छु। महारानी समस्या, महारानी, मैले आत्मसमर्पण गरेँ।
अनाउन्स गर्नु अगाडि म पनि एउटा कुरा भन्न चाहन्छु। कहिलेकाहीँ हामी आफ्नो आँखाले मनले कति कुराहरू आफै मनन गर्न सक्दैनौँ, देख्दैनौँ होइन? तर यदि अगाडि कुनै मान्छेले त्यो चिजलाई औँल्याइदियो भने सुधार्ने मौका हामीले पाउँछौँ। आज म खास गरी रविलाई एउटा कुरा के भन्न चाहन्छु भने सायद तपाईँ आफ्नो क्यापेसिटीलाई अझ एकदमै मजाले अझ खुलेर समाजमा नल्याउनु भएको हो कि लुकिराख्नु भएको हो कि भन्ने लाग्या छ जस्तो लागिरहेको छ यहाँ है। त्यसले गर्दाखेरि खुलेर अब मैदानमा आउनुहोस् है। आफ्नो जुन छ त्यो एउटा पावर, त्यसलाई मैदानमा लिएर आउनुहोस् र प्रुभ गर्नुहोस् कि म को हुँ, के गर्न सक्छु भनेर है। सो यति भन्दै म आफ्नो दुई शब्द त्यसको लागि चाहिँ टुङ्ग्याएँ। अब यता पिओडी मनोज सरले सरेन
र पिओडीको अन्तमा चाहिँ हामी एउटा सुदूरपश्चिमीले गीत गाएरै आजको यो कार्यक्रम अन्त गरौँ न त होइन? पिओडीको भनेर फेरि यसो यो अनाउन्स गर्ने बित्तिकै म्युजिक बजेर सकिन्छन् के दिन्छ, त्यही भनेर मैले रोकेर भने, सो सरी हजुर।
बिचमा किन प्वाक्क बोल्नुपर्ने, हामीलाई थाहा छ तिमी बुझ्नेलाई इसारा काफी छ कि। ओके सरी, मैले जिस्किदिएको। हस् सर, अब मैले के गर्नु पर्यो? पिओडी अनाउन्स गर्नु पर्यो।
पिओडी हजुर।
ओके ल, पिओडी अनाउन्स गर्नुपर्दा सर्वविदित छँदैछ, हामीले केही भन्नै पर्दैन। मनोज सरले एक्टिङ मात्रै गरे हो, सल्लाह भइसकेको छ, ओभर एक्टिङ गरेर है।
ए उल्टो भयो, त्यही भनेको।
अब उल्टो नपारिदिनु न, सुल्टो पारिदिनु न सर है। ल अब मैदानमा आउनुहोस् है। WWE
ल आइज, अब फाइट खेलौँ।
जोरदार ताली बिपी कामसर र लागि।
ए एकदम खुसी लागिरहेको छ वास्तवमै आज।
अब एउटा सुदूरपश्चिमेली गीतबाट आजको यो एपिसोड श्रृङ्खलालाई अन्त गरौँ हजुर।
ल अन्त गरौँ गरौँ।
कुन चाहिँ हजुर?
ल कङ्ग्रेचुलेसन है,
कृपया म एउटा अनुरोध गर्छु है, मलाई साँच्चै नै मन परेको अन्त गीत छ फुटेको चुरा है, त्यो गाउन मिल्छ? रमाइलो गर्ने हो। ल ल मेरो अनुरोध है। ल
thank you so much. यतिखेर चाहिँ म लोकप्रिय गायक प्रकाश सपुत दाईलाई सम्झिन चाहन्छु। उहाँसँगको सहकार्य फुटेको चुराले हातै काटेको सायद सबैजनाले सुन्नु भएको छ या छैन?
एकदम मैले त मेरो त फेभरेट हो।
सबैजना गाउँ है त।
गाउँ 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 गाउँ।
बोलीमा रहेछ मोहनी सुनेको सुनै बनायो, दिलभित्र पस्न भनेर थुनेको थुनै बनायो, कतै भएन कतै भएन हो रामा थाहै भएन, कतै भएन हो रामा थाहै भएन, फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको, फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको।
By Baltra Home Appliances. Real Fruit Power. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
Visa partner Global Consult. विद्यार्थी भिजाको भरपर्दो साथी। Noodles partner Current 2-in-1 Chatpat Noodles. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.